हुनुहुन्छ साथी, माथिबाट ओह्रालो झर्ने ठाउँ, अझै पनि बाटो कति पनि भएको छैन, निकै छ अझै। ओह्रालो झर्नु पनि गाह्रो छ, खुट्टाहरू काम्छ, जिउ थाम्न गाह्रो हुन्छ। देख्दै हुनुहुन्छ साथी, ओह्रालो झर्नु पनि गाह्रो छ, खुट्टाहरू काम्छ, जिउ थाम्न गाह्रो हुन्छ। सबैतिरको भिडियो खिच्न सकिनँ है, किनकि धेरै लामो जान्छ। ठाउँ ठाउँको भिडियोहरू स्किप गरिरहेको छु। निरन्तर भिडियोमा रहनुहोला। बाँकी अगाडिको भागहरू म तपाईँहरूलाई यसरी नै समावेश गर्नेछु र मेरो युट्युब हेरिराख्नुभएका तमाम दर्शकहरू तपाईँहरूलाई पाथिभराले रक्षा गरून्। तपाईँहरूको आउने इच्छा छ भने चाँडै पुरा होस् यति भन्न चाहन्छु। तपाईँहरू यदि कष्ट छ तर माथि पुगेपछि अर्कै रमाइलो हुन्छ, बारम्बार भनेको छु है। एकदम राम्रो मन सोचेर आउनुहोस् ल है त। भिडियोमा रहँदै रहनु होला। अगाडिको क्लिप्सहरू तपाईँलाई समावेश गर्नेछु, किनकि निरन्तर खिच्यो भने भिडियो लामो हुन्छ। अब यहाँबाट हामी ठुलो फेदीमा गएर राति बास बसेको ठाउँमा यहाँबाट एक झड्का माऱ्यो ओह्रालो झऱ्यो भने काफ्ले फेदी पुग्छ। अनि त्यहाँबाट चाहिँ हामी बिस्तारै अगाडि लाग्छौँ। ओके, मेरो बुढीलाई आज रमाइलो भइरहेछ, मलाई चाहिँ चिसोले टाउको दुखिरहेछ। गएर सिटामल क्वाप्प हानिदिन्छ एउटा। यस गाइस, साथी देख्दै हुनुहुन्छ ओह्रालोबाट, र हामी यो यता झर्छौँ, यता झर्दैछौँ हामी। गाइस यो बाटो चाहिँ एकदम ठाडो पर्छ, अनि यो बाटो पनि माथि नै जाने हो, तर यो चाहिँ यस्तो तेर्सो गएर सुट्ट